नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी न्यायपालिकाको कुरा गर्नेछौँ, न्यायको कुरा गर्नेछौँ र सर्वोच्च बार एसोसिएसनको निर्वाचनको कुरा गर्नेछौँ। 20 गते निर्वाचन हुँदैछ। नयाँ कार्य समितिको लागि 3 जना अध्यक्ष पदका प्रत्याशीहरू हुनुहुन्छ। न्यायपालिकाको न्याय सुधारका लागि भनेर यो बारको स्थापना भएको छ र न्यायपालिकामा देखिएका समस्याहरू चाहिँ जिउका त्युँ लामो समयदेखि छ भनेर उहाँहरू आफै पनि स्वीकार्नुहुन्छ। एउटा ग्रासरुटमा रहेको आम नागरिक, एउटा न्यून आय भएका नागरिकले पनि न्यायको अनुभूति गर्ने राज्य बन्न सकेन भनेर स्वयं कानुनका जानकारहरू र कानुन कार्यान्वयनमा रहेका व्यक्तिहरूले नै भनिरहेको अवस्थामा यसलाई सही तरिकाले ड्राइभ गर्नको लागि के हुन सक्छ भन्ने बहस लामो समयदेखि चलिरहेको छ। अलिकति अगाडि त सर्वोच्चका प्रधान न्यायाधीश नै यसको बाधक हो भनेर निकै ठुलो आन्दोलन पनि भयो। 109 110 दिनसम्म वकिल साहबहरू कालो पट्टी बाँधेर बस्नुभयो बारमा। यो परिस्थितिसम्म हामीले देखेको हो। तर अब यो सुधारको लागि के गर्न सकिन्छ? राजनैतिक हस्तक्षेप छ। यहाँ संवैधानिक परिषद र न्याय परिषदमा नियुक्तिदेखिको बदनियत राखिन्छ र राख्छन् यी राजनीतिज्ञहरूले, त्यसकारण पनि यो समस्या भइरहेको छ भन्ने पनि छ। आज हामी यिनी विषयहरूमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ अध्यक्षका उम्मेदवार लोकतान्त्रिकबाट सर्वोच्च बारका वरिष्ठ अधिवक्ता मेघराज पोखरेल। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद जीवनजी।
चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ तपाईँ, 20 गते चुनाव छ, माहौल कस्तो छ?
छु छ। अब हामी सबै मतदाताहरू समक्ष पहुँच पुर्याउने प्रयास गर्दैछौँ, अझै पनि प्रयास गर्दैछौँ, गइ पनि राखेको छौँ, धेरैहरूसँग भेट पनि भइसकेको छ। मलाई लाग्छ पोजिटिभ छ, हाम्रो माहौल राम्रै छ।
गठबन्धन बनाउनु भएको छ तपाईँहरूले,
हो, हामी गठबन्धनसँग छौँ।
केन्द्रमा छुट्टै गठबन्धन छ, सरकार तपाईँहरू छुट्टै गठबन्धन, त्यसको ठ्याक्कै एन्टी गठबन्धन बनाउनु भएछ नि तपाईँहरूले।
तपाईँले अहिले भर्खर के भन्नुभयो भन्दाखेरि जुडिसियरी पोलिटिसाइज भयो भन्नुभयो होइन? फेरि अब सरकारको पोलिटिसाइजेसनमा हामी किन पर्ने? हामी आफ्नै तरिकाले बार चलाउँछौँ।
त्यसो भन्न त कुनै पनि एक एक व्यक्तिले बार चलाउँछ। यहाँ काङ्ग्रेस हुँदैन, एमाले हुँदैन, माओवादी हुँदैन, एकीकृत समाजवादी हुँदैन, राप्रपा हुँदैन, रासपा हुँदैन भन्नु पर्यो नि।
तपाईँले एक एक व्यक्तिले बार चलाउँछ भन्नुभयो, के मलाई बताउनु त?
भनेको सिङ्गल सिङ्गल मेघराज पोखरेल प्रतिस्पर्धामा जान्छ कुनै पार्टीको झन्डा नबोकिकन, अर्कोजना थापाजी फेरि प्रतिस्पर्धा नगरी जानुहुन्छ, अर्को धामीजी जानुहुन्छ प्रतिस्पर्धा।
तपाईँलाई जीवनजी कुल जीवनजी कुल हुनुहोस् न, त्यति धेरै भने आक्रामक बन्नु पर्दैन।
यो आक्रामक होइन।
सुन्नुहोस् न, डेमोक्रेसीमा विचार कसैले राख्दैन। डेमोक्रेसीमा तपाईँ भोट हाल्नुहुन्न। डेमोक्रेसीमा हामी कहीँ न कहीँ एसोसिएटेड, थटमा एसोसिएटेड हुँदैनौँ। त्यसैले तपाईँले डेमोक्रेसीमा जिरो पोलिटिक्स अहिले जसरी भनिराख्नु भएको छ नि, जिरो पोलिटिक्सको अपेक्षा गर्यो भने that is not democracy. एउटा यो विचार गरौँ। त्यसको मतलब सबै ठाउँमा राजनीति गर्नुपर्छ यो मैले भन्न खोजेको होइन। व्यावसायिक ठाउँमा राजनीति गर्नु हुँदैन, I agree with you. व्यावसायिक ठाउँमा राजनीति गर्नु हुँदैन। जहाँ मेन मिसन जुडिसियरी सुधार्ने छ, जहाँ मेन मिसन न्याय प्रदान गर्ने छ, त्यो मिसनमा हामी कहाँ छौँ त्यो हामीले हेर्ने हो। तपाईँको पछाडि राजनीति हुनसक्छ नि, म यहाँबाट गएर भोट हाल्न सक्छु, मेरो केही थट, मैले पोलिटिकल थट बोकेको हुनसक्छु, तर म डेलिभरीमा कतिको त्योबाट प्रभावित भएँ, मूल कुरा त्यो हो। त्यसैले तपाईँले एकदमै अब्सोल्युटली मेघराज सिङ्गल लडाए भए हुन्थ्यो, त्यो पोसिबल छैन।
होइन, तपाईँले भन्नु खोज्नु भयो पोलिटिकल्ली नहुन, मैले तपाईँको त्यो कुरालाई मात्रै खण्डन गरे हो। यता तपाईँले अघि भर्खर भन्नुभयो, तपाईँले चाहिँ पृष्ठभूमिमा भन्नुभयो राजनीतिक यहाँ भयो, हाबी भयो, त्यो भयो भनेर। अब गठबन्धन त तपाईँले त्यता सँगैको भएको बनाउने होला भन्ठाने नि, हामीले त के थाहा सरकारमा एउटै छ भने यता पनि तल पनि सबै सँगसँगै जाने होला, यता चाहिँ एन्टी भयो फेरि।
जीवनजी, तपाईँले जति सोधे पनि जति भने पनि डेमोक्रेसीमा, अझै म तपाईँलाई कन्क्लुड गर्छु यो मुद्दामा, डेमोक्रेसीमा विशुद्ध इन्डिभिजुअल लड्नै सक्दैन, पोसिबलै छैन, मान्नुहोस् यो कुरा। तर तपाईँले जे एउटा विचार गर्नुहोस् न, अगाडि के रन गर्छ तपाईँको अगाडि, तपाईँको व्यवसायमा अगाडि के रन गर्छ, तपाईँ प्रोफेसन रन गर्छ कि पोलिटिक्स रन गर्छ, त्यो हेर्नुहोस्। पछाडि तपाईँसँग राजनीति त मान्छे भनेकै पोलिटिसियन हो नि। A man, each man is a politician.
ठिक छ, त्यो पनि स्वीकारेँ, तर केन्द्रमा भएको समीकरणदेखि एन्टी समीकरण चाहिँ कसरी बन्यो, कसरी बन्यो त त्यसो भए?
त्यो तपाईँले सोध्न सक्नुहुन्छ, यो चाहिँ सोध्न सक्नुहुन्छ तपाईँ। तपाईँलाई म प्रश्न भन्छु, हामी राजनीतिकरणको त कुरा त गर्छौँ है, न्यायपालिका राजनीतिकरण गर्नु हुँदैन, बार पनि राजनीतिकरण हुनु हुँदैन भन्छौँ नि हामी, होइन? त्यो सही कुरा हो। फेरि अनि केन्द्रको जस्तो चाहिँ नि समीकरण भएन। मलाई पनि प्रश्नहरू उठेको, तपाईँले मात्र होइन जीवनजी, अरूले पनि प्रश्न उठाए। तपाईँ सेन्टरमा एउटा राजनीतिक चाहिँ अलायन्स छ, अनि बार एसोसिएसन लड्दाखेरि अर्कोसँग कसरी मिल्नु हो? हामीले भन्यो बार एसोसिएसन पोलिटिक्स गर्दैन, मान्नुहोस् यो कुरा। तर हामी जसरी जान्छौँ नि, यो चाहिँ तपाईँको प्रोसेसमा हामी इन्गेज हुँदै जान्छौँ नि, थटसँग एसोसिएसन हुन्छ हाम्रो, थटसँग, पोलिटिकल थटसँग पनि एसोसिएसन हुनसक्छ। अनि अगाडि बढ्दै गएपछि हामीले गर्ने चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ त्यो चाहिँ नि राजनीति शून्य भन्दिनँ म, राजनीति निष्क्रियता भन्छु म। त्यहाँ गएपछि राजनीतिक निष्क्रियता हुन्छ। हामी we do what we have put our कमिटमेन्ट्सहरू, प्रतिबद्धताहरू जे छन् त्यो हाम्रो राजनीतिभन्दा माथिका प्रतिबद्धताहरू छन्।
केन्द्रले प्रभाव पार्दैन हाम्रो यो बारमा भन्ने तपाईँहरूको मेसेज हो।
पार्दैन, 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 पार्नु पनि हुँदैन।
त्यसो भए हामी तल आफ्नै,
हामी आफै जुडिसियरीमा हाम्रो मन कतातिर एसोसिएसन हुन्छ, हामी त्योसँग मिलेर जुडिसियरी सुधार्ने हो।
त्यही भएर अहिलेको गठबन्धन यसरी बन्या, तपाईँहरू एकीकृत समाजवादीतिर उता माओवादी र एमाले मिलेर रहेछन्,
जीवनजीलाई यो पनि म क्ल्यारिफाई गरौँ, त्यो मेरो भूमिका छैन। फेरि गठबन्धन बनाउनेमा मेरो भूमिका छैन, या जो हामी प्रतिस्पर्धी छौँ उहाँहरूको भूमिका छैन, कसैको पनि भूमिका छैन। त्यो चाहिँ नि फेरि हामीलाई जसरी चुनावमा चाहिँ नि सहभागी हुनु पर्यो, चुनावमा हाम्रो प्रतिनिधि भएर तपाईँहरू जानु पर्यो भन्ने पछाडि काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले बनाएको एसोसिएसन हो त्यो। त्यो अलायन्स पनि त्यसै गरी बनेको हो। हामी त तपाईँहरू यसरी जानुहोस्, टिम बनाएर जानुहोस् भन्नु हो, हामी अगाडि बढेको छौँ, त्यति कुरा हो।
टिममा हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नु भएको छ।
बस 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 हो, छौँ, ठिक हो।
केन्द्रको समीकरणले तपाईँलाई फरक पारेन, तपाईँहरू आफ्नै समीकरण बनाउनु भएको छ तल। अब तपाईँहरूका एजेन्डाहरू के हुन्? मुख्य एजेन्डा मैले अघि पृष्ठभूमिमा थोरै भनेको थिएँ, आम नागरिकले न्याय पाउने सिनारियो क्रिएट गर्ने एजेन्डा त होला नि तपाईँहरूको।
छ छ छ, डेफिनेटली छ। त्यही छलफल गरौँ भनेर आएको तपाईँसँग। अहिले तपाईँले बोलाइदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ नि पहिलो एजेन्डा भनेकै संविधान संशोधन। तपाईँ राजनीतिकरण मुक्त बनाउने भने पनि संविधान संशोधन नै पर्छ है। संविधान संशोधनमा केही न केही सकारात्मक भूमिका खेल्ने हाम्रो एउटा चाहिँ नि एजेन्डा, प्रष्ट एजेन्डा छ। दोस्रो एजेन्डा हाम्रो के छ भन्दाखेरि यो व्यावसायिक चाहिँ नि बार भएको हुनाले, एकाडेमिक बार भएको हुनाले केही न केही व्यवसायमा व्यावसायिक साथीहरूलाई भनौँ न त्यसलाई चाहिँ नि हामीले राम्रो बनाउने, उहाँहरूलाई चाहिँ इम्पावर गर्ने केही न केही त्यसमा चाहिँ हामी काम गर्न चाहन्छौँ। दोस्रो तपाईँलाई मैले यो भनेँ। त्यसो भए तपाईँले चाहिँ एक्सेस टु जस्टिसको कुरा गर्नुभयो भने सुप्रिम कोर्ट आउँदाखेरि देशभरिबाट जति भिक्टिमहरू सुप्रिम कोर्ट आइपुग्छन्, जति चाहिँ युजरहरू सुप्रिम कोर्ट आइपुग्छन्, सुप्रिम कोर्ट आउँदाखेरि उहाँहरूले इफेक्टिभ र इमिडिएट सर्भिस पाउनुभयो कि भएन, एक्सेस टु जस्टिसमा थियो र राम्रो लयरको चाहिँ उहाँहरूले सेवा पाउनुभयो कि भएन, के कारणले चाहिँ उहाँहरूलाई राम्रो लयरको सेवाबाट वञ्चित हुनु पर्यो, त्यो सबै कुराहरू हामी हेर्दैछौँ। हामीले pro bono, free legal aid, त्यो सबै सिस्टम चाहिँ नि हामीले कसरी प्रभावकारी बनाउने, बेस्ट लयरको उहाँहरूले सर्भिस कसरी पाउने, त्यो पनि अर्को हाम्रो एजेन्डा छ। अर्को पनि एजेन्डा छ हाम्रो विसङ्गति विकृतिको विरुद्धमा लड्ने, होइन। विसङ्गति विकृति के कारणले भयो त्यो आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई गरेर त्यसको उपायहरू अपनाउने, त्यो पनि हामीसँग अर्को एजेन्डा छ। अर्को एजेन्डा अहिले अब सर्वोच्च अदालतको बिल्डिङ बन्यो, आधुनिक बिल्डिङ बन्दैछ, त्यो सँगसँगै सुप्रिम कोर्ट बार एसोसिएसनको पनि आधुनिक बिल्डिङ जहाँ चाहिँ नि आधुनिक फेसिलिटिजहरू सबै हुन सकोस्, त्यो पनि हाम्रो अर्को एजेन्डा छ। त्योभन्दा पनि अहिले त तपाईँको तातो एजेन्डा के छ भन्दाखेरि बार एसोसिएसन या भनौँ न बार र बेन्चको जुन चाहिँ डिफ्रेन्सेसहरू भइराखेको छ, बार र बेन्च एक ठाउँमा बसेन भने या बार र बेन्चको एउटा भनौँ न एउटा चाहिँ सलिड ओपिनियन बन्न सकेन भने कहिले पनि नेपाली जनताले न्याय पाउँदैनन्। बार एकतिर हिँड्ने, बेन्च अर्कोतिर हिँड्ने, बारले चाहिँ बेन्चलाई गाली गर्ने, चाहिँ बेन्चले फेरि बारलाई कर्नर पारेर जाने, यो कहिले पनि चाहिँ तपाईँको एक्सेस टु जस्टिसको कुरा गर्नुहोस्, जेसुकै कुरा गर्नुहोस्, त्यो पोसिबल छैन। त्यो पनि हाम्रो एजेन्डामा छ। र अर्को एजेन्डामा हाम्रो के छ भन्दाखेरि यो सुप्रिम कोर्ट बार एसोसिएसनको इन्टरनेसनल एक्सपोजरको जरुरी छ, इन्टरनेसनल चाहिँ नि सेयरिङहरूको जरुरी छ, एक्सचेन्ज प्रोग्रामहरूको जरुरी छ, त्यो पनि हाम्रो एजेन्डामा छ। मेन मूल एजेन्डाहरू यही नै हो जीवनजी हामीले अहिले राखेको।
आम नागरिकले सर्वोच्चले मलाई न्याय दिन्छ भन्ने न्याय अनुभूति गर्ने अवस्थाको सिनारियो छैन भनेर स्वयं कानुनका जानकार र तपाईँहरूको मुखबाट पनि सुन्न पाइन्छ।
ठिक हो, ठिक हो, ठिक हो।
समस्या कहाँनिर रहेछ?
यही कुराहरू छन्। तपाईँको कस्तो छ भन्दाखेरि अब प्रष्ट भन्दाखेरि अब प्रतिवेदनहरू पनि आएकै छन्। न्यायपालिकामा शुद्ध तरिकाबाट न्याय दिने प्रक्रिया अगाडि बढेन। मैले भन्न खोजेको तपाईँले बुझ्नुभयो होला होइन। त्यसको लागि पनि हामीले चाहिँ जस्तै भ्रष्टाचारकै कुराहरू आएको छन्, लेनदेनका कुराहरू आइराखेका छन् होइन। त्यो कति छ, त्यो कुन लेभलमा छ, त्यो हामीले चाहिँ प्रष्ट रूपबाट भन्न सकिने विषय छैन। तर त्यसलाई हामीले के गर्न खोज्दैछौँ भन्दाखेरि त्यसलाई ट्रान्सपरेन्ट बनाउने, सेवालाई ट्रान्सपरेन्ट बनाउने, सेवाग्राहीहरूले के अन्याय महसुस गरे त्यसलाई पनि ट्रान्सपरेन्ट बनाउने हामी त्यो केही चाहिँ नि कामहरू गर्न खोज्दैछौँ। त्यसमा प्रष्ट तपाईँलाई भन्दाखेरि हामीले एउटा चाहिँ अब यस्तो कुराहरू हामीले मिडियामा गरेर या चाहिँ नि जुडिसियरीलाई चाहिँ नि भनौँ न एक खालको अनभेल गरेर त्यसको समाधान हुँदैन। हामीले जुडिसियरीलाई जति यसरी भनौँ न यो एक खालको तरिकाबाट अनभेल गर्दै गयौँ भने जुडिसियरी स्ट्रङ हुँदैन, त्यो कहिले पनि स्ट्रङ हुँदैन। हामीले विचार गर्नुपर्छ। त्यो हामीले के गर्न खोज्दैछौँ भन्दाखेरि हामी इन्टरनल डिस्कसन गर्ने, डिस्कसन फोरमहरू बनाउने, बार एसोसिएसन त्यसको चाहिँ अर्गनाइजरको भूमिका खेल्न सक्छ, त्यहाँ चाहिँ न्यायाधीशहरू पनि हुन सक्छन्, त्यहाँ चाहिँ बार एसोसिएसनका मेम्बरहरू पनि हुन सक्छन्, कोही भिक्टिमहरू पनि हामी राख्न सक्छौँ। एक खालको कमन फोरम बनाएर ओपन डिस्कसन्सहरू गर्ने, भित्रको ओपन, यो चाहिँ तपाईँको टेलिभाइज गरेर चाहिँ ओपन डिस्कसन भनेको होइन, भित्रको ओपन डिस्कसन गरेको समस्याहरू के छन्, समाधान कसरी गर्न सकिन्छ, त्यो एउटा हामी गर्न खोज्दैछौँ। अर्को एउटा तपाईँले अघिदेखि भनिराख्नु भएको छ, देशभरिबाट मान्छेहरू आउँछन्, न्याय चाहिँ नि चाँडो हुँदैन, फर्केर जानु पर्यो। अब त्यहाँ भित्रका चाहिँ नि कथा कहानीहरू प्रत्येक चाहिँ नि फाँटमा उहाँहरूले बेहोर्नु परेको समस्याहरू, दर्ता गर्दादेखिका समस्याहरू छन्, फैसला लिनु पर्दाखेरिका समस्याहरू छन्, ती समस्याहरूलाई कसरी चाहिँ नि समाधान गर्न सकिन्छ या त्यसको आधिकारिक चाहिँ हामीले जनतालाई कसरी बुझाउन सकिन्छ भनेर हामी प्रत्येक 15 दिनमा एउटा न्युज लेटर, आधिकारिक न्युज लेटर, जस्तै त्यसको चाहिँ म्यासेजहरू बाहिर आउँछ, पत्रिकाहरूले लेख्छन्, त्यो धेरै अथेन्टिक हुँदैन। हेर्नुहोस्, हामीले जति जनतालाई चाहिँ गलत म्यासेजहरू दिन जान्छौँ त्यति जुडिसियरी कमजोर हुने हो। मान्छेलाई विश्वास, जुडिसियरीमाथि विश्वास भएन भने को आउँछ र, होइन? त्यसो भएको हुनाले त्यो पनि हामी एउटा चाहिँ प्रत्येक चाहिँ 15 दिनमा हामीले सक्यौँ भने हामी न्युज लेटर लिएर आउँछौँ। त्यहाँ चाहिँ भिक्टिमहरूको स्टोरी पनि हुनसक्छ, कानुन व्यवसायहरूले बिहोरेको समस्याहरू पनि हामी त्यहाँ भन्न सक्छौँ। न्यायाधीशहरूले पनि त्यो उहाँहरूको पनि त अनुभूति होला, अनुभव होला, उहाँहरूलाई पनि अन्याय फिल भएको होला, कतिले के लेख्छ, सोसल साइट्सहरूमा जान्छन्, दुनियाँ छ नि त। त्यो पनि हामी चाहिँ एउटा फोरम बनाउने, त्यो एउटा चाहिँ न्युज लेटर पनि हामी बनाउन खोज्दैछौँ। त्यो भयो भने अलिकति ट्रान्सपेरेन्सीमा काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। त्यसै हामी ई बुलेटिन्सहरू छाप्दैछौँ, यो नयाँ नयाँ कामहरू हामी ट्राई गर्दैछौँ। त्यसमा
ती कुराहरू छन्। तर भन्न त अब एउटा वरिष्ठ अधिवक्तासम्म यसरी लाइभ टेलिभिजन कुरा गर्दाखेरि मलाई नै अप्ठ्यारो लाग्छ, किन बेचसम्मको स्थिति हुन्छ भन्ने खालका अवस्थासम्म छन्। त्यसलाई न्यूनीकरण र यसलाई समाप्त गर्नको लागि नेपाल बारको भूमिका र तपाईँले अहिले नेतृत्व गर्न खोजिरहेको सर्वोच्च बारको भूमिका के हुन सक्छ?
हाम्रो एजेन्डा छ त्यसमा, हेर्नुहोस् है जीवनजी, एजेन्डा छ। तर तपाईँलाई एउटा प्रश्न के भन्छु भन्दाखेरि बार एसोसिएसन चाहिँ नि तपाईँको ओभरसाइट एजेन्सी होइन, झ्याप्प समातेर लिएर गएर कारवाही गर्ने एजेन्सी, कसैलाई थुन्ने या कसैलाई केही गर्न सक्ने एजेन्सी होइन। हामी एउटा के हो भन्दाखेरि तपाईँको हामी चाहिँ नि दबाब सिर्जना गर्ने इन्स्टिट्युसन्स हो, होइन? तपाईँले त्यो याद गर्नुभएकै होला। तपाईँले भन्नुभएको ठिक हो, किनबेच छ भन्ने पनि हामी सुन्छौँ, प्रतिवेदनहरूमा पनि आएकै छ, बिचौलियाहरूको पनि विभिन्न नामहरूबाट, होइन, विभिन्न नामहरूबाट चाहिँ आइडेन्टिफाई भएका बिचौलियाहरूको नाम पनि आएको छ। तर यो सबै के हो त भन्दाखेरि अब्स्ट्र्याक्ट कुराहरू हो कि तपाईँले ठ्याक्क आइडेन्टिफाई गरेर
पुष्टि हुन नसकेका कुराहरू हुन्,
वस्तुगत रूपबाट भन्न सक्यो भने त झ्याप्प समातेर चाहिँ नि विभिन्न एजेन्सीहरू छन् नि, कानुन व्यवसायी हो भनेदेखि बार काउन्सिल छ, न्यायाधीश हो भनेदेखि न्याय परिषद छ, होइन, अरू कर्मचारी हो भने गर्नुपर्ने हो, त्यो गर्न सकिएको छैन।
च्याप च्याप समात्दै ठाउँमा लैजान सकिन्थ्यो।
त्यसको लागि हामीले के भन्दैछौँ भन्दाखेरि हामी बिचमै बसेर, हामी बसेरै छलफल गरौँ, इन्टरनली छलफल गरौँ, त्यो समस्याहरू त त्यहीँ नै कुरा गर्न सकिन्छ नि। तपाईँसँग कुनै पनि अब्जेक्टिभ इभिडेन्सेस छैन भने पनि त मान्छेले महसुस गरेको कुरा त भन्न पाउँछ, फोरम बनायो भने, होइन, सबैको कुराहरू सेयरिङ हुन्छ, त्यसलाई केही न केही हामी चाहिँ नि त्यसलाई चाहिँ नि भनौँ न एक खालको चेक गर्न सकिन्छ कि जस्तो लाग्छ। हामी त्यो प्रयास गर्छौँ, पक्का पनि प्रयास गर्छौँ हामी।
अब न्यायालयमा विशेष गरी राजनैतिक हस्तक्षेप भयो, विशेष गरी पहुँचमा रहेका व्यक्तिहरूले अब सिधै जाउँ, जसरी न्यायाधीश नियुक्ति न्याय परिषद र प्रधान न्यायाधीश संवैधानिक परिषदबाट नियुक्ति हुँदादेखिको त्यो संरचनागत त्रुटि छ, त्यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने आवाज पहिलादेखि उठेको सत्य हो है।
सत्य हो, यो कुरा सत्य हो। राजनीतिकरण छ, राजनीतिकरण छ, राजनीतिकरण मेजर म्यासिभ रूपबाट चाहिँ राजनीतिकरणको प्रभाव परेको छ। तर त्यो राजनीतिकरणको प्रभावमा सबै मुद्दामा चाहिँ हुन्छ या जुडिसियरीको इन्टायर जुडिसियल प्रोसेसमा राजनीतिकरण हुन्छ म मान्दिनँ, त्यो पटक्कै मान्दिनँ म। केही केही नेसनल इस्युजहरूमा राजनीतिकरण हुनसक्छ, भएको पनि होला, भएको पनि छ, फैसलाहरू पनि हामी देख्न सक्छौँ केही फैसलाहरू, होइन। तर त्यो राजनीतिकरणलाई हामीले यसरी चाहिँ ओपन छलफल गरेर त्यसरी समाधान हुँदैन। हामी के भन्दैछौँ भन्दाखेरि जहाँ नियुक्ति हुन्छ नि, नियुक्ति हुने अधिकारी छ नि, नियुक्ति हुने निकाय राजनीतिकरण है, त्यो निकायमा राजनीतिकरण भएको भएन न, नियुक्तिबाट राजनीतिकरण हुँदै छिर्यो जुडिसियरीमा, होइन, त्यो निकायमा हामीले इन्टरभेन्सन गर्नुपर्छ हामी भन्दैछौँ। भनेको मतलब त्यो निकायलाई राजनीतिकरण, राजनीति कम हुने, तपाईँलाई राजनीतिकरण जिरोमा भन्दिनँ,
जिरो त भन्नै भएन, फेरि तपाईँले फेरि गठबन्धन अघि पनि डिस्कस गरिसक्यौँ, त्यो त जिरो त हुँदै हुँदैन।
है, त्यो त जिरो हुँदै हुँदैन। जिरो त तपाईँ मान्नुहोस् न, तपाईँ नै जीवनजी, तपाईँ नै कहीँ न कहीँ भोट हाल्नुहुन्छ, होइन। त्यसो भए जिरो त जिरो भन्ने डेमोक्रेसीमा जिरो एक्सपेक्टेसनै हुँदैन त्यो। तर त्यहाँ कम राजनीतिकरण गर्ने, कम राजनीतिकरण हुनासाथै तपाईँले नियुक्तिमा तपाईँले राजनीतिकरण नगरिकन न्यायाधीश पठाउन सक्नुहुन्छ। जब एउटा इन्डिपेन्डेन्ट न्यायाधीश बनेर जान्छ त्यहाँ राजनीतिकरण हुँदै हुँदैन। त्यसो भएको हुनाले हामीले म त्यो भन्दैछु, न्यायपालिकामा न्यायाधीशहरू नियुक्ति गर्ने न्याय परिषद छ नि, न्याय परिषदमा अहिले 3 जना राजनीतिक चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ कि 2 जना मात्रै न्यायाधीश हुनुहुन्छ इन्डिपेन्डेन्टली।
त्यो कसरी सम्भव छ? लौ न, लौ न, त्यो अलिकति डिस्क्राइब गरिदिनु न। हुन्छ,
हामी के भन्दैछौँ, एउटा राजनीतिकरण गर्ने नियुक्त हुने एउटा सदस्य घटाइदिउँ, एउटा न्यायाधीश थपौँ भयो भने बस, होइन, इन्डिपेन्डेन्ट चाहिँ न्यायाधीशहरू चाहिँ बहुमत भयो भनेदेखि त त्यस पछाडिको नियुक्ति त कम्तीमा राजनीति कम हुन्छ भन्छु म।
बहुमत यतातिर आओस्, स्वयं फेरि त्यही व्यक्ति जो न्यायाधीश थपौँ भनेको छ नि, तिनीहरू पनि प्योर हुनु पर्यो क्या, फेरि त्यहाँ पनि छ भने समस्या।
अब तपाईँले यसरी गर्दै जानुभयो भने ओभरअल गर्नुपर्छ, सबै सिद्ध्याइदिनुपर्छ। तपाईँले माओवादीले चाहिँ रिस्ट्रक्चरिङ भन्थ्यो नि, भने मतलब सबै नसिद्ध्याइकन नभत्काइकन पुनर्संरचना हुँदैन भनेको थियो, त्यहाँ नयाँ फाउन्डेसन त्यो पोसिबल छैन हेर्नु।
पुरै सम्म बनाएर बल्ल सुरु गर्ने जग खन्न, त्यो त्यस्तो पोसिबल छैन।
त्यसो भएको हुनाले त्यो पोसिबल छैन हेर्नु। न्यायपालिकामा तपाईँले सर्वोच्च अदालतको सबै न्यायाधीश निकालेर नयाँ न्यायाधीश कहाँबाट लाने ल मलाई बताउनुहोस् त। नयाँ न्यायाधीश लाने यही कन्स्टिट्युएन्सी, सुन्नु सुन्नु जीवनजी, ल कोबाट रिप्लेस गर्ने?
होइन, प्रक्रियागत रूपमा बिस्तारै रिप्लेस गर्दै जाने
यही कन्स्टिट्युएन्सी यही हो नि। मलाई एउटा राजनीति देख्छ, अर्कोलाई अर्को राजनीति देख्छ, अर्कोलाई लाने त यहीँबाट हो नि त फेरि।
हो। फेरि सबै राजनीति गरे, तपाईँले भन्नुभयो शुद्ध मान्छे त हुँदै हुँदैन।
त्यसो भएको बा हो डेमोक्रेसीमा त्यसलाई तपाईँ गलत रूपमा नलिनु न। शुद्ध मान्छे, शुद्ध प्योर केही न्युट्रल मान्छेहरू हुन सक्लान्, ती मान्छेहरू क्षमता नहुन पनि सक्छ होइन। त्यसो भएको हुनाले न्युट्रल मात्रै पठाएर पनि न्याय हुँदैन। कुरा के हो भन्दाखेरि कम राजनीति गरौँ भन्ने हो। कम राजनीति गरौँ, मुद्दामा राजनीति नगरौँ होइन, फैसलामा राजनीति नगरौँ, फैसलामा कानुन हेरौँ, फैसलामा प्रमाण हेरौँ, फैसलामा सिद्धान्तहरू हेरौँ अनि फैसला गरौँ, त्यहाँ राजनीति नगरौँ होइन। राजनीति गर्ने आफ्नो फोरम छ, जहाँ छ फोरम त्यहाँ हामी राजनीति गरौँला, भोट हालौँला, पोलिटिकल पार्टीलाई जहाँ समर्थन गर्ने त्यहाँ गरौँला। तर जहाँ चाहिँ न्युट्रालिटी मेन्टेन गर्नुपर्ने छ, जहाँ न्यायलाई नै मुख्य विषय बनाउनु पर्ने छ, त्यो त आत्मालाई साँची राखेर गर्नुपर्ने काम हो। म तपाईँ
त्यसो भए न्याय परिषदको पुनर्संरचना गर्न जरुरी छ,
छ जरुरी छ, एकजना राजनीतिक हटाइदिने, एकजना न्यायाधीश थप्ने, बस प्रष्ट कुरा हो त्यो।
एकजना न्यायाधीश थपिदिने,
त्यो प्रष्ट कुरा हो। अर्को ठाउँमा तपाईँ अहिले जुन चाहिँ पार्लियामेन्ट्री हियरिङ हुन्छ नि, पार्लियामेन्ट्री हियरिङ हटाइदिनुपर्छ, संसदीय सुनवाई हटाइदिनुपर्छ।
संसदीय सुनवाई
संसदीय सुनवाई लगेर तपाईँलाई त्यहाँ चाहिँ नि चाहिँ के भन्छ, केरकार गर्ने, धामी बकाउने होइन, पर्साउने, त्यो सबै छ नि।
केरकार गर्न थाले।
त्यो अमेरिकन सिस्टम हो। अमेरिकन सिस्टममा चाहिँ नि त्यहाँ चाहिँ प्रेसिडेन्ट
तर के छन् तपाईँका एजेन्डा, कसरी चलाउनुहुन्छ भनेर सोध्नु त त्यति अनैतिक पनि भएन होला।
होइन, ठिक छ, त्यो हामी कुरा त गर्दैछौँ, त्यसैमा कुरा गर्दैछौँ। त्यसो भएको हुनाले त्यहाँ पनि त्यो पनि हटाइदिएर बरु पब्लिक हियरिङ चाहिँ कहाँ राख्ने भन्दाखेरि न्याय परिषदमा राख्ने, त्यसको पब्लिक हियरिङको संरचना अलग बनाउने कि त्यहाँ पार्लियामेन्टरीहरूले जसरी त्यहाँ राजनीतिक हुन्छन्, तिन चारवटा पार्टी, कतिवटा पार्टी,
तपाईँले भन्नु खोज्नुभयो संसदीय सुनवाई समितिबाट पास गर्ने क्रममा, उसलाई एक्सेप्ट गर्ने क्रममा पनि राजनीति घुसिरहेछ है।
गजबले राजनीति हुन्छ। एकजनाले अस्ति चाहिँ नि सुनिल दाहालजी अर्को टेलिभिजनमा म इन्टरभ्यू दिँदै थिएँ, उहाँले भन्नुभयो त्यहाँ चाहिँ जब हियरिङ हुन्छ नि अनि फाइल लिएर न्यायाधीशहरूलाई होटलमा भेट्छ, त्यो जो टेस्ट गर्नु गएको न्यायाधीशहरूलाई होटलमा भेट्छन् रे के पार्लियामेन्टेरियनहरूले। उहाँले भन्नुभयो कि मलाई अथेन्टिक इन्फर्मेसन छैन। त्यहाँ हुन्छ, जो यति बुझौँ, त्यहाँ राजनीतिक हुन्छ, राजनीति हुन्छ। राजनीति भइसके पछाडि त्यहाँ खुइल्याउने काम हुन्छ, त्यहाँ चाहिँ नि धामी बकाउने काम हुन्छ, त्यहाँ
अब खुइल्याउने कि त्यसलाई प्योर बनाउने भन्ने काम त्यसैको भयो त्यहाँ, होइन?
त्यसैको त्यो जरुरी छैन।
त्यो हियरिङकै काम त भयो नि, सुनवाई समितिले त गर्छ नि सबै काम।
त्यसले के जीवनजी सुन्नुहोस् त, त्यो हामीले राखेर तपाईँले के परिणाम पाउनुभयो अहिलेसम्म विवेचना गरौँ न। पार्लियामेन्ट्री हेरिङ गरेर त्यसरी खुइल्याएर पठाएर केही परिणाम पाइयो अहिलेसम्म? पोजिटिभ परिणाम केही पाइयो? पाइएन नि त। त्यो किन राख्नु पऱ्यो त्यो बेकार?
एउटा जवाबदेहिता त्यहाँ छ है, एउटा मलाई चाहिँ गर्ने भनेर।
तपाईँ जवाबदेही त यता ल्याउनुहोस् न, जवाबदेही त न्याय परिषदमा ल्याउनुहोस्, राजनीतिकरण किन गर्नुहुन्छ? न्याय परिषदमा तपाईँ चाहिँ नि सिभिल सोसाइटीको मान्छेहरू, बेस्ट मान्छेहरू राखिदिनुहोस्, एक दुईजना पार्लियामेन्ट्रीहरू पनि बोलाइदिनुहोस्, न्याय परिषद सदस्यहरू पनि राखिदिनुहोस्, सिनियर एडभोकेट्सहरू कोही राख्नुहोस्, पुराना न्यायाधीशहरू कोही राख्नुहोस् होइन, रिटायर्ड न्यायाधीशहरू त्यहाँ राखेर एउटा हियरिङ कमिटी बनाउन। त्यहाँ त्यो बनाएदेखि राजनीति कम हुन्छ नि होइन, उसलाई रिस्पोन्सिबल पनि बनाइयो, त्यो एउटा उपाय हुनसक्छ एउटा होइन। अर्को पनि म तपाईँलाई भन्छु कि न्यायाधीशहरू अब अहिले देशभरि चाहिँ नि जुन चाहिँ न्याय प्रक्रिया छ, चाँडो फैसला भएन, चाँडो सुनवाई भएन भन्ने, स्पिडी जस्टिस भएन भन्ने जुन छ नि, अहिले जिल्ला अदालत र हाइकोर्टमा चाहिँ नि मेरो विचारमा उच्च अदालतमा त्यति समस्या छैन, न्यायाधीशहरूको सङ्ख्या पुगेको छ, टाइममा जजमेन्ट आउँछ, टाइममा चाहिँ फैसलाहरू हुन्छन्। सर्वोच्च अदालतमा सबै जम्मा भएर बसेको केसहरू है, त्यसको लागि मेरो विचारमा चाहिँ न्यायाधीशको सङ्ख्या थप्नुपर्छ। कतिले भन्छन् सुनवाई प्रक्रियालाई स्मार्ट बनाउने होइन, छोटो सुनवाई गर्ने, एउटा लिड लयर राख्ने, उसले मात्रै बहस गर्ने, अरूले केही त्यो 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 चलिरहन्छ त्यो कुराहरू। तर मेरो विचारमा सुप्रिम कोर्टमा मान्छेले अन्याय महसुस गरेर आउने पुरा सुनवाई हुनुपर्छ, राम्रोसँग सुन्नु, आफ्नो कानुन व्यवसायको माध्यमबाट सुन्न पाउनुपर्छ। त्यसो भएको हुनाले मेरो विचारमा सङ्ख्या थप्नुपर्छ। मैले अस्तिदेखि भनिराखेको छु 35जना न्यायाधीश बनाउनु, त्यो पनि त्यो संशोधनको लागि जरुरी छ, त्यो संशोधन हुनुपर्छ। अर्को एउटा अन्तिम मुद्दा, अब न्याय परिषद नै हो न्यायाधीशहरूलाई काम कारबाही गर्ने होइन, त्यसको चाहिँ डिसिप्लिनरी एक्सन लिने पनि त्यही नै हो। तर त्यहाँ चाहिँ नि के छ त, इन्भेस्टिगेटिङ एजेन्सी छैन, पुलिसहरू हुँदैन, के पनि हुँदैन, इन्भेस्टिगेसन गर्न सक्दैन। अनि तपाईँले अघि भने जस्तो के के त्यो चाहिँ नि विभिन्न चाहिँ विकृतिहरू भएको होला, किनबेचैको शब्द तपाईँले अघि लिनुभयो, तपाईँको मैले सापट्टि लिएँ, म त्यो मेरो मुखबाट भन्न चाहेको होइन, होइन त्यो
होइन, मलाई पनि बोल्न त मन थिएन। यो त विशुद्ध संस्था, विशुद्ध व्यक्ति, न्यायाधीश जस्तो व्यक्ति र अदालत जस्तो ठाउँमा यस्तो शब्द बोल्नु पनि त्यति मनले त मान्दैन, तर स्थिति छ।
मान्दैन पनि र यस्तो कुरा भन्नु पनि हुँदैन है, भन्नु पनि किन नेपाली जनतालाई हामीले चाहिँ यस्तो प्रश्न दिएर न्यायपालिकामा यस्तो कुरा यस्तो भन्यो हो भन्ने हुन्छ, म्यासेज जान्छ होइन।
ए यो त यस्तै हो नि, न्याय पाउने ठाउँै रहेन अब भन्ने खालको एक खाले फ्रस्ट्रेसन पनि जान सक्छ।
त्यसो भएको हुनाले अब त्यही शब्दहरू पनि छन्, रिपोर्टमा पनि आएकै छन् होइन। अब बस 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 म पनि त्यो जवाफ दिन बाध्य भएँ त्यसले गर्दा।
त्यही भएको भएर भन्न बाध्य भएको हामी।
अब त्यसको लागि चाहिँ नि एउटा ओभरसाइट एजेन्सी हुन्छ नि, न्याय परिषदमै विङ बनाए पनि हुन्छ। एउटा चाहिँ सुनवाईको विङ बनाउने, अघि मैले भने जस्तो सुनवाईको एउटा पार्ट बनाउने, अर्को चाहिँ इन्भेस्टिगेसनको पार्ट चाहिँ नि त्यही नै बनाउने न्याय परिषदमै। इन्भेस्टिगेसन गर्ने चाहिँ अख्तियार छ नि, अख्तियार जस्तै टाइपको न्यायाधीशहरूलाई चाहिँ नि या चाहिँ न्याय परिषदका न्याय
त्यहाँ केही इन्भेस्ट गरेर एउटा अलर्ट गराउने एउटा संस्था चाहियो, कारबाही नै गर्ने।
अलर्ट गराउने मात्रै होइन, कारवाही नै गर्ने, किन नगर्ने, अनुसन्धान गर्ने, कारवाही गर्ने, किन नगर्ने, त्यस्तो छ भने त गर्नु पऱ्यो नि त होइन। जथाभावी छ भने त गर्नै पऱ्यो, गर्नै पऱ्यो।
गलतै गर्छ भने त किन छोड्ने?
उजुरी आउँछ, त्यहाँ अनुसन्धान हुन्छ, इन्टरनल अनुसन्धान हुन्छ, अनुसन्धानले यदि देखिन्छ भने कारवाही गर्नु पऱ्यो नि त, कारवाही गर्नु पऱ्यो। त्यो पनि एउटा एजेन्सी बनाउनुको लागि पनि संविधान संशोधनहरू यी हाम्रो स्ट्रङ एजेन्डाहरू हुन् होइन। संविधान संशोधन स्ट्रङ एजेन्डाहरू हुन्। हामीले त दबाब दिने हो, हेर्नुहोस्, हामी संविधान संशोधन पनि गर्न सक्दैनौँ, हाम्रो हातमा केही पनि हुँदैन।
सक्दैन। संविधान त सरकारले संशोधन गर्ने त भनेको छ, फेरि
बस सरकारले त भन्यो, सरकारले पनि गर्ने होइन, हुन चाहिँ फेरि पार्लियामेन्टले गर्ने हो होइन, 2/3 मेजोरिटीले गर्ने हो।
पार्लियामेन्टले गर्ने हो।
तर त्यहाँ चाहिँ नि अहिले चाह्यो भनेदेखि संशोधन हुन्छ, अहिले सरकारको एलायन्स हेर्दाखेरि होइन, त्यो चाहिँ नि गर्न हामी चाहन्छौँ, त्यो हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
ढुक्क आँखा चिम्लेर न्याय पाउने दिन कहिले आउला वरिष्ठ अधिवक्ताजी?
चाँडै आओस्, म पनि प्रार्थना गर्छु चाँडै आओस्। हामी
तपाईँहरूको भूमिका, तपाईँ त लिडर बन्दै हुनुहुन्छ, सर्वोच्च बारलाई म यसरी लिएर जान्छु, यो परिस्थिति आम नागरिकलाई यो दिन्छु भन्न सक्ने ठाउँमा पुर्याउँछु जस्तो लाग्छ?
मेरो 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 सीमाबाट म तपाईँलाई भन्छु है जीवनजी, कानुन व्यवसायीहरूले बेस्ट कानुन व्यवसायीको सेवा कुनै पनि चाहिँ खर्च गर्न नसक्ने या कानुन व्यवसायीको फिस तिर्न नसक्ने कुनै क्लाइन्ट छ भने हामी प्रो बोनोको सिस्टममा हामी जाँदैछौँ। अगाडि पनि थियो, त्यति कति एक्टिभ छ, कति चाहिँ त्यसले काम गरिरहेको छ हामी हेर्छौँ, त्यसलाई रिएसेसमेन्ट गर्छौँ। गरिसकेपछि हामी जस्तै सपोज एकजना कुनै चाहिँ नि पैसा तिर्न नसक्ने कुनै पक्षले म फलानु वकिल राख्छु, ऊ चाहिँ बेस्ट छ भन्यो भने हामी अनुरोध गर्छौँ तपाईँले उहाँको केस हेरिदिनुहोस्, सर्टेन पर्सेन्ट तपाईँ फ्री हेरिदिनुहोस्, 10% केसहरू 15% केसहरू तपाईँहरू फ्री हेरिदिनुहोस्, हामी यहाँबाट पठाउँछौँ। उसले चाहिँ तपाईँलाई चुज गरेको छ, त्यसो भए उसले फिस तिर्न सक्दैन। हामी त्यो हाम्रो सीमाभित्रको एक्सेस टु जस्टिस
त्यो रिक्वेस्ट मात्रै हुन्छ कि थोरै बाध्यकारी पनि हुन्छ?
हामी बनाउँछौँ। त्यो बारले भनेपछि मान्नुहुन्छ, त्यो हाम्रो चाहिँ एक खालको चाहिँ डिसिप्लिन छ, अगाडिदेखि नै डिसिप्लिन छ, त्यो हामी बनाउँछौँ, हामी अनुरोध गर्छौँ। त्यसो भएको हुनाले केही केही पैसै चाहिँ नि केही कारणले पनि एक्सेस टु जस्टिस अब स्ट्रङ लयरहरू राख्न नसकेको छ भने त्यो पनि हामी अनुरोध गर्छौँ। हाम्रो सीमाभित्र हामी सुधार गर्न खोज्छौँ, पक्का पनि सुधार गर्न सक्छौँ। हामी लयरहरूको लागि पनि हामी काम गर्न खोज्दैछौँ। लयरहरूकै चाहिँ नि तपाईँको क्षमता अभिवृद्धि गर्नको लागि पनि हामी प्रयास गर्दैछौँ। लयरहरूको क्षमता अभिवृद्धि भयो भने डेफिनेटली त्यसको सर्भिस चाहिँ नि बेस्ट सर्भिस पाउँछ क्लाइन्टहरूले, त्यो पक्षहरूले राम्रो सर्भिस पाउँछ।
जस आम नागरिकको दृष्टिकोणले तपाईँहरूले भूमिका खेल्नेतिर तपाईँहरूको एजेन्डा छन्, त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
त्यसमा छ छ छ छ छ छ
हिजो यस्तो लाग्थ्यो कि चोलेन्द्र एउटा यस्तो काँडो हो जसले सर्वोच्चलाई ध्वस्तै बनाएको थिए, अब चोलेन्द्रलाई चाहिँ हटाइदिएपछि अथवा महाअभियोग लगाइदिएपछि सबै प्युरिफाई हुन्छ भन्ने केही सुधार भयो कि उस्तै छ?
मजाले सुधार भएको छ। हेर्नुहोस्, अब उहाँकै नाम लिनुभयो होइन, उहाँको विरुद्धमा हामी पनि आन्दोलनमा गएको हो होइन, आन्दोलनमा गएको, त्यो आन्दोलनको जुरिस्प्रुडेन्स के थियो त्यो छोडिदिउँ अहिले होइन।
त्यहाँ गयो महाअभियोग टुङ्गो पनि अहिलेसम्म लागेको छैन।
त्यसको जुरिस्प्रुडेन्स जे होला त्यो त्यसलाई अहिले डिस्कसन नगरौँ, त्यो एउटा च्याप्टर क्लोज भयो होइन, त्यो च्याप्टर क्लोज भयो, हाम्रो तर्फबाट च्याप्टर क्लोज भयो।
त्यो ठिक छ, च्याप्टर बाँकी छ, त्यो
अब पार्लियामेन्टले जे गर्छ अब त्यो त्यतातिर गयो होइन, त्यसको त्यो स्टोरी नै त्यतातिर गयो, त्यसलाई अहिले हामीले केही भन्नु छैन।
पार्लियामेन्टले गरेन।
तर त्योभन्दा पछाडिको तपाईँले सुप्रिम कोर्ट हेर्नुभयो भने परिस्थिति परिवर्तन छ, पिक्चर परिवर्तन छ,
बेन्च गठनमा गोला प्रथा गरेर जाँदाखेरि अलिकति केही सुधार भएको छ,
केही सुधार निकै नै सुधार भएको छ। तपाईँ मान्नुहोस्, मैले देखेको होइन, हामीले नेपाली जनतालाई सुधार भएको कुरा पनि भन्नुपर्छ कि होइन। तपाईँले खालि चाहिँ नि बर्बादै भयो बर्बादै भयो, राम्रो कुरा पनि दिनु पऱ्यो होइन।
होइन राम्रो कुरा पनि दिनु पर्यो।
मलाई लाग्छ कि सुधार भएको छ, धेरै नै सुधार भएको छ। सुधार गर्न त हेर्नु, सुधार भनेको प्रक्रिया हो कि अब्सोल्युटली सबै चिज पूर्ण हुने भनेको त राम राज्यमा पनि पूर्ण थिएन। रामैलाई त छैन दोष लाग्यो होइन, रामलाई त दोष लाग्यो, उहाँले चाहिँ सीताजीलाई छोडिदिनु पऱ्यो लास्टमा। त्यो अब्सोल्युटली तपाईँले ध्रुव सत्य सबै खोज्दै जानुभयो भने त्यो चाहिँ नि अर्कै पाटो भयो, अर्कै बाटो भयो होइन। तर सुधार छ, सुधार चाहिँ एउटा प्रक्रिया हो, एउटा क्रमिक प्रक्रिया हो। क्रमिक प्रक्रियामा अहिले सुप्रिम कोर्ट चाहिँ नि मलाई लाग्छ कि सुधार छ।
न्यायाधीश नियुक्तिमा पनि आनाकानी गर्ने होइन, हजुर त थप्नु पर्यो भन्नुहुन्छ, भएकै न्यायाधीश फुलफिल गर्न पनि सरकारलाई चाहिँ टेन्सन हुने, यो चाहिँ के रहेछ?
त्यो राजनीतिकरण हो है। तर तपाईँले अहिले भन्नुभयो नि अहिले 4 जना न्यायाधीश खाली छ, 4 जना न्यायाधीश नियुक्ति हुन सकेको छैन होइन। त्यसो मतलब 35 जना थियो भनेदेखि 4 जना नहुँदाखेरि 31 जना त भइरहनु, 31 जना त हुन्थ्यो नि त।
एक दुईजना बाँकी नै हुन्थे।
त्यसले सङ्ख्यासँग हामी पोलिटिक्स नगरौँ। सङ्ख्या चाहिँ नि एउटा चाहिँ टेक्निकल कुरा हो। सङ्ख्या जति बढायो त्यति चाहिँ नि बेन्च बढ्ने हुन्छ, त्यति चाहिँ नि चाँडो न्याय हुने अवस्था आउँछ। त्यो कारणले मैले त्यहाँ जोडेको।
अब पोलिटिक्स त हुँदै गर्छ, पोलिटिक्सलाई बिस्तारै नर्मलाइज गर्दै लानुपर्छ, पोलिटिक्सलाई कम गर्दै लानुपर्छ, सुधार गर्दै लानुपर्छ, पोलिटिक्सलाई निष्क्रिय बनाउनुपर्छ, जुडिसियरीमा पोलिटिक्सलाई निष्क्रिय बनाउनुपर्छ र हामी सुधारको बाटोमा अगाडि विकृति विसङ्गतिको बारेमा पनि कुरा गर्नुपर्छ। तर हामी इन्टरनल छलफल गरौँ भन्छु म चाहिँ। अझै पनि हामीले यसरी ओपनली जनतालाई चाहिँ नि त्यहाँ न्यायपालिकामा गयो न्याय हुन सक्दैन, सबै किन मात्रै हुन्छ भनेर हामीले मेसेज दियौँ भनेदेखि नेपाली जनता चाहिँ नि
एउटै मात्र भरोसाको ठाउँ त्यो पनि उड्न सक्छ।
त्यो पनि उड्न सक्छ। त्यसो भएको हुनाले त्यसै
तर त्यसलाई जोगाउने काम तपाईँहरूको प्रमुख भूमिका हुनसक्छ क्या, तपाईँहरूकै भूमिका हो।
हामी गर्दैछौँ त्यो, हामी गर्छौँ त्यो।
आम नागरिक बिचराहरू के गर्न सक्छन् र?
हो, ठिक हो, ठिक हो, हामी प्रयास गर्छौँ,
कानुन जान्ने तपाईँहरू जाने बुझेकाहरूले त्यो ठाउँमा तिमीहरू ठाउँमा बस भनिदिनु पऱ्यो तपाईँहरूले।
हामी प्रयास गर्छौँ जीवनजी, हामी प्रयास। तपाईँको माध्यमबाट म नेपाली जनतालाई भन्न चाहन्छु कि सर्वोच्च बार एसोसिएसनको जति सीमा छ सीमामा बसेर हामी राम्रो काम गर्ने प्रयास गर्छौँ।
अन्तिममा चुनाव जित्नुहुन्छ?
अब त्यो स्टेट एन्सर चाहिँ नि चुनावमा भन्न सकिँदैन, होइन होइन, त्यो आधार चाहिँ त यही हो जुन हामी एजेन्डा लिएर हिँडेका छौँ।
आधार के के? चुनाव जित्ने आधार के के तपाईँको?
त्यो एजेन्डामा मलाई लाग्छ सर्वोच्च बार एसोसिएसनका जो मतदाताहरू हुनुहुन्छ उहाँहरू त्यो एजेन्डामा सहमत हुनुहुन्छ जस्तो।
मेघराजलाई नै भोट किन हाल्ने त अब त्यसो भए? 626 जना हुनुहुन्छ तपाईँहरू,
म यो भन्दिनँ कि मेघराजलाई नै भोट हाल्नुहोस् म भन्दिनँ, किन भन्दाखेरि मेरो प्रतिस्पर्धी पनि असाध्यै राम्रो साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ होइन। चुज गर्नुहोस् न, एकदम वाइज चाहिँ एकदम विज्ञ वाइज चाहिँ मतदाताहरू हुनुहुन्छ होइन। अब दुइटालाई चाहिँ सँगसँगै हामी भनौँ न मतदाता कहाँ पुगिराखेकै छौँ, उहाँहरूले हामीलाई नचिनेको छैन, दुवैलाई प्रश्न रूपमा चिन्नु भएको छ। अब नचिनेको ठाउँ हो भने मेरो क्षमता यो, म यो गर्न खोज्दैछु भनेर भन्ने कुरा हो होइन, र मलाई नै दिनुहोस् अर्कोले गर्नु सक्दैन भन्ने कुरा हो। हामी दुवैलाई राम्रोसँग चिन्नु भएको छ, मतदाताहरूले पारदर्शी छ, पुरै पारदर्शी छ।
सबै पारदर्शी छ।
त्यसो भएको हुनाले उहाँहरूले चोइस लिनु होला। मलाई लाग्छ कि अब यसो पृष्ठपोषणहरू हेर्दाखेरि मतदाताको समक्ष जाँदाखेरि हाम्रै टिमले जित्छ जस्तो लाग्छ मलाई। त्यति कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छु।
त्यसमा तपाईँहरूलाई त जसले जिते नि केही छैन जस्तो देखियो नि, हो?
मैले
ठिकै छ, जसले जिते पनि ठिकै छ।
होइन त्यस्तो हुँदैन, हेर्नुहोस् चुनाव मैले जित्नुपर्छ त म भन्छु नि, जित्नु त मैले पर्छ म भन्छु, म जित्छु भन्नु पनि पर्यो होइन। तर त्यसको मतलब उहाँ चाहिँ नि अनक्वालिफाइड होइन भन्न खोजेको मैले, किन भन्दाखेरि उहाँ पनि सक्रिय रूपबाट व्यवसाय गरेको मान्छे हो, महेश कुमार थापा होइन, अहिलेसम्म राम्रो व्यवसाय गरेर बसिराख्नु भएकै मान्छे हो, राम्रो भनौँ न ट्याक्स तिरेको मान्छे हो व्यवसाय गरेरै। म पनि राम्रोसँग ट्याक्स नेटमा आएर ट्याक्स वर्षौँदेखि ट्याक्स तिरेको, धेरै वर्ष अगाडिदेखि हामी जसमा पेसा व्यवसायलाई शुद्ध तरिकाबाट चलाइराखेको मान्छेहरू हो हामी दुवैजना, उहाँ पनि हो म पनि हो। तर अब मैले चाहिँ बार एसोसिएसनमा काम गरिसकेको, सर्वोच्च बार एसोसिएसन सचिवको रूपमा पनि काम गरिसकेको, सदस्यको रूपमा पनि काम गरिसकेको हुनाले उहाँको भन्दा मेरो एक्सपिरियन्स चाहिँ ज्यादा छ, बार एसोसिएसनमा काम गरेको एक्सपिरियन्स ज्यादा छ। र मतदाताहरूले चाहिँ नि मैले काम गरिसकेको देख्नुभएको छ, यति भन्छु म, देख्नुभएको छ। त्यसो भने उहाँहरूले चोइस लिँदाखेरि हेरौँ अब बेस्ट चोइस लिनु होला, हामी मध्ये नै हुने हो जो भए पनि।
अन्तिममा तपाईँ वरिष्ठ अधिवक्ताको हिसाबले एउटा आम नागरिकलाई थोरै मेसेज दिनुहोस् न।
म नेपाली जनतालाई के भन्न चाहन्छु भन्दाखेरि जति न्यायपालिकालाई राजनीतिकरण गरियो, राजनीतिकरण भयो भनिएको छ, त्यसमा हामी केही काम गर्न चाहन्छौँ, राजनीति कम गर्न, यो नेपाली जनतालाई भन्न चाहन्छु। अर्को म के भन्न चाहन्छु भन्दाखेरि जुन एक्सेस टु जस्टिसको इस्यु छ सर्वोच्च अदालतमा, देशभरिको अदालतहरूमा म भन्दिनँ किन भन्दाखेरि मेरो त्यो स्कोपै होइन, जुरिस्डिक्सनै होइन। सर्वोच्च अदालत एसोसिएसनमा आउँदाखेरि भनौँ न सर्वोच्च अदालतको मुद्दाहरू या त्यहाँ एक्सेस टु जस्टिस लिँदाखेरि केही समस्याहरू छन् भने हामी त्यसमा पनि काम गर्न चाहन्छौँ, हामी सेवा दिन चाहन्छौँ, हामी प्रोबोनोको सेवा, बेस्ट लयरहरूको सेवा पनि दिन चाहन्छौँ र एक्सेस टु जस्टिसमा केही काम गर्न चाहन्छौँ। यो दोस्रो कुरा नेपाली जनतालाई भन्न चाहन्छु। तेस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि केही विकृति विसङ्गतिहरू छन्, आइडेन्टिफाइड विकृति विसङ्गतिहरू छन्, कानुन व्यवसायहरूको पनि चाहिँ सेवामा क्वालिटी भएन, न्यायपालिकाको सेवामा क्वालिटी भएन भन्ने छ। सर्वोच्च अदालत एसोसिएसनमा एसोसिएटेड कानुन व्यवसायहरूलाई हामी सक्षम बनाउने प्रयास गर्नेछौँ। त्यसको लागि पनि त्यो अल्टिमेटली त्यसको सर्भिस त नेपाली जनताले पाउने हो, त्यो हामी गर्न चाहन्छौँ। विकृति विसङ्गतिमा केही काम गर्न चाहन्छौँ। त्यसो भएको हुनाले म चाहिँ नि नेपाली जनताहरूलाई के भन्न चाहन्छु, आश्वस्त पार्न चाहन्छु भन्दाखेरि हाम्रो नेतृत्व यदि हामीले सर्वोच्च अदालत बार एसोसिएसनमा कायम गर्न सक्यौँ भने हामी पक्का यी केही कामहरू गर्छौँ।
हस् पोखरेल सर, अल the best तपाईँलाई चुनावको लागि, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद जीवनजी, बोलाएर यति चाहिँ भन्न अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।
दर्शक आजको लागि समय सकियो, बिदा दिनुहोस्, नमस्कार।